कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। धरती पर स्वर्ग बसा लेना, ओ मानव तुझ पर निर्भर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। तू दीप से दीप जलाता चल, तू सबको गले लगाता चल। तू प्रेम, एकता, शांति, सत्य, सहयोग के रत्न लुटाता चल। गुण ही गुण भरे पड़े तुझ में, अंतर तेरा रत्नाकर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। नदी न अपना जल पीती है, पेड़ न अपना फल खाते। पर उपकार के लिए ही हम ये अनमोल जन्म पाते। जो पर दुख को अपना माने, वो मानव देव से बढ़कर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। धरती पर स्वर्ग बसा लेना, ओ मानव तुझ पर निर्भर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। कोई हीरा है, कोई पत्थर है। कोई हीरा है, कोई पत्थर है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 32 श्रावण 2078 सोमबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, सबै कुरामा सहनशील बन, सबै कुरामा सहनशील बन। निन्दा स्तुति, जय पराजय, निन्दा स्तुति, जय पराजय सबैमा समान रहने गर, सबैमा समान रहने गर।
सुनेको सुनाएको कुरामा विश्वास नगर। सुनेको सुनाएको कुरामा विश्वास नगर। मिठे बच्चे, सबै कुरामा सहनशील बन। निन्दा स्तुति जय पराजय सबैमा समान रहने गर। सुनेको सुनाएको कुरामा विश्वास नगर। बाबाले हामी सबैको लागि हैन हाम्रो स्थितिलाई राम्रो बनाउनको निम्ति, सदा खुसीमा रहनको निम्ति हैन उतार चढाव हैन परिस्थिति त हुन्छ, तर स्थिति त्यस्तो नहोस्। बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ हरेक कुराहरू हैन, हामीलाई मन नपरेको कुराहरू, हामीले नचाहेको कुराहरू देख्न सकिन्छ, सुन्न सकिन्छ, विभिन्न प्रकारका परिस्थितिहरू हुन्छन्, तलमाथि होला, सबै कुरो भने जस्तो नहोला। आज हेरौँ संसारमा भने जस्तो, सोचे जस्तो, आफैले खोजे जस्तै, रोजे जस्तै त आज कसैलाई पनि छैन। आज जीवनमा दुःख कसलाई छैन र? तर हामीले आफ्नो स्वभावलाई हैन हरेक कुरालाई सहन सक्ने बनायौँ भने, चाहे कसैले हाम्रो निन्दा गरोस्, चाहे कसैले हाम्रो स्तुति गरोस्, हैन चाहे हाम्रो जय होस् चाहे पराजय होस्, हैन दुवै परिस्थितिमा समान रहन सक्ने स्थिति हैन भनिन्छ नि, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु। सानो कुरामा कसैले प्रशंसा गर्दैमा, स्तुति गर्दैमा एकदम हामी धेरैभन्दा धेरै खुसी भइहाल्ने हैन, एकदमै त्यो एक प्रकारले अवस्था बिग्रिने तरिकाले हैन, अहङ्कार आउने तरिकाले पनि खुसी भइहाल्ने, म के के न भएँ भन्ठान्ने, या चाहिँ फेरि कसैले निन्दा गर्यो भने म एकदमै तल खसेँ भनेर दिल सिकस्त हुने, त्यो होइन हैन। हाम्रो स्थिति हामीले आफू समान राख्न सक्नुपर्छ, जे जस्तो कुरालाई पनि सहन गर्न सक्ने हैन हामी बन्नुपर्छ। त्यसकारण बाबाले भन्नुहुन्छ यस्तो कुराको लागि सुने सुनाइ कुरालाई विश्वास नगर भन्नुहुन्छ बाबा। किनकि कसैले सही पनि सुनाउन सक्छ, गलत पनि सुनाउन सक्छ। सबैले सुनाउने गरेको कुरालाई सुन्ने गर्यो भने, हाम्रो त्यसको प्रभावमा आउने गऱ्यौँ भने राम्रो कुरा पनि बिग्रिन्छ, कसैप्रतिको राम्रो भावना भएको व्यक्तिसँग पनि मन टुट्न सक्छ। त्यसकारण बाबा भन्नुहुन्छ हामी हरेक मनुष्य आत्मा सामाजिक प्राणी हो हैन। घर परिवारमा, समाजमा, सङ्गठनमा, कुनै पनि ठाउँमा सेवा गर्दै अगाडि बढ्दै जाँदाखेरि सबै कुरा तलमाथि हुन्छन् भने पनि यो कोही नौलो कुरा होइन। सबै व्यक्तिको आफ्नो रोल छ, सबैको आफ्नो स्वभाव छ। एउटा सुन्दर बगैँचामा पनि त अलग अलग प्रकारको फुल हुन्छ, सबैको आफ्नो आफ्नो विशेषता हुन्छ। त्यस्तै यहाँ पनि सबैको विशेषता अलग छ, पाठ अलग छ, स्वभाव संस्कार अलग छ। हामीले एक अर्काको स्वभावलाई, एक अर्काको विचारलाई हैन हामीले त्यसलाई सुन्न सक्ने, समाउन सक्ने, त्यसलाई साक्षी भएर हेर्न सक्ने अवस्थाको विकास गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला बाबाले भन्नुभयो तिमी सहनशील बन। सहनशीलताको गुण हामीमा भयो भने अरू गुणहरू त स्वतै आउँछ। तुरुन्त कुनै पनि कुरा सुन्ने बित्तिकै त्यसको प्रभावमा आएर रियाक्ट गर्ने पनि हामी हुनु हुँदैन। त्यसलाई एकछिन विचार गर्नुपर्छ। त्यो नेगेटिभ कुराहरू छ भने त्यसलाई मनमा राख्नु नै हुँदैन। यदि सत्य नै छ भने पनि नेगेटिभ कुरा मनमा गुन्ने गर्यो भने हाम्रो स्थिति बिग्रिन्छ, कसैको प्रति भावना बिग्रिन सक्छ। त्यसकारण बाबा भन्नुहुन्छ सेवा गरेर जीवनमा अगाडि बढ्नको लागि सबै कुरा सहन सक्ने अवस्था भएन भने त हामी आफ्नो जीवनमा सफलै हुँदैनौँ। त्यसको लागि हाम्रो सफलताको लागि, हाम्रो उन्नतिको लागि र हाम्रो खुसीको लागि बाबाले यो कुरा हामीलाई सिकाउनु भयो कि तिमी सबै कुरामा सहनशील बन्नुपर्छ भन्नुभयो। प्रश्नमा आत्मा चढ्ती कलामा अगाडि बढिरहोस्, यसको सहज युक्ति के हो? आत्मा सदा चढ्ती कलामा अगाडि बढिरहोस्, यसको सहज युक्ति के हो? यस सारलाई अझै क्लियर रूपबाट बाबाको यो प्रश्न उत्तरमा आउँदैछ हामीलाई शिक्षाहरू। चढ्ती कला अर्थात् उन्नतिको मार्गमा आत्मा अगाडि बढ्दै रहोस्, यसको लागि युक्ति के त? भर्खर सारमा पनि बाबाले बताउनु भयो नि, सुने सुनाइ कुराहरूमा विश्वास नगर। अब के सुन्ने त, कसको सुन्ने त? उत्तरमा बाबा भन्दै हुनुहुन्छ एक बाबाको कुरा नै सुन, अरूको होइन। भगवान बाबाले यति बेला हामीलाई अति आवश्यक कुरा सुनाइरहनु भएको छ हाम्रो उन्नतिको लागि। यो कुरालाई सुनेर मनमा राख्यो भने हामीलाई कुनै पनि कुरामा हैन नेगेटिभ कुराहरूको प्रभावमा आउने त्यो चान्स नै हुँदैन। एक बाबाको कुरा नै सुन, अरूको होइन। फाल्तु परचिन्तनमा, अनावश्यक कुरामा आफ्नो समय बर्बाद नगर। फाल्तु परचिन्तनमा, अनावश्यक कुरामा आफ्नो समय बर्बाद नगर। अनि आत्मा सदा चढ्ती कलामा रहन्छ। आत्मा सदा चढ्ती कलामा रहन्छ। उल्टो सुल्टो कुरा सुन्नाले, त्यसमा विश्वास गर्नाले राम्रा बच्चाहरू पनि गिर्छन्। त्यसैले धेरै सम्भाल गर्नुपर्छ। उल्टो सुल्टो कुरा सुन्नाले, त्यसमा विश्वास गर्नाले राम्रा बच्चाहरू पनि गिर्छन्। त्यसैले धेरै सम्हाल गर्नुपर्छ हैन। कतिपय यस्तो बाबाको राम्रा बच्चाहरू जसको एकदम बाबासँग, यज्ञसँग, सेन्टरसँग राम्रो कनेक्सन अनि आफ्नो पनि उन्नति गरिरहेको, राम्रो अनुभूति गर्दै गरेको छ, आपसमा जो सङ्गठनमा पनि राम्रो छ, तर कसैले आएर बिचमा दुई चार कुरा सुनाइदियो हैन, के दिल सिकस्त भएको बेलामा, परिस्थिति हैन के आइपरेको बेलामा फलानाले यस्तो गरिदिनु पर्ने हो नि भन्ने बित्तिकै अँ त नि भनेर जोसँग आफ्नो सम्बन्ध राम्रो छ ऊप्रति पनि नेगेटिभ भाव बनाइरहेर अवस्था आफ्नो अवस्थालाई पतनतिर लगेको पनि अवस्था छ नि। त कतिपयको यस्तो कुरा हुन्छ कि राम्रै सम्बन्ध छ, यस्तो परिवारमा, सङ्गठनमा, घरमा आफ्नो परिवार मिलेर बसिरहेको छ, श्रीमान श्रीमती छोराछोरी, अर्काले बिचमा आएर छिमेकीले एउटा कुरा सुनाइदियो, तिम्रो त फलानाले त्यस्तो गरेको थियो नि भनिदियो भने त्यो कुरा मनमा राखेर अब भरे आएर उसको आपसमा झगडा हुन सक्छ। यसरी हाम्रो आदत बेफाल्तु कुरा, अन्य कुरा, बाहिरले कुन उद्देश्यले मलाई यस्तो कुरा सुनाइरहेछ, उसको पछाडिको उद्देश्य के छ, भले अगाडि राम्रो व्यवहार देखाएको छ तर उसले फुटाउनुको पो छ कि चिन्न सक्ने खुबी भएन भने त झनै बर्बाद हुन्छ, घर परिवार बर्बाद हुन्छ, सङ्गठन बर्बाद हुन्छ, आफ्नो त स्थिति बिग्रियो बिग्रियो, सम्बन्धमा दरार त आयो आयो, सारा सङ्गठनलाई पनि नेगेटिभ असर पर्छ। त्यसकारण हैन आफूले सिधा सिधा जोसँग डाइरेक्ट जुन व्यवहार गरिरहेका छौँ त्यसमा विश्वास गरौँ, सुनि सुनाइ अर्काले बिचमा आएर सुनाएको कुरामा कहिल्यै विश्वास नगरौँ। त्यसकारण बाबा भन्नुहुन्छ तिमीले फाल्तु व्यर्थ चिन्तनहरू, अनावश्यक कुराहरू सोचेर त्यसलाई मनमा लिएर दुखी हुने, समय पनि खेर जाने, स्थिति पनि बिग्रिने, यस्तो कुराहरूबाट आफूलाई सम्भाल गर। नै त यति महत्त्वपूर्ण ज्ञान, यति अमूल्य ज्ञान पाएर पनि हाम्रो जीवनमा सन्तुष्टि र खुसी छैन भने फाइदा के त? त्यस कारणले बहुत सम्हाल्नुपर्छ। जसरी एउटा राम्रो फुलको बिरुवालाई बगैँचामा रोपेपछि कति सम्भाल गर्नुपर्छ त, झारपात किरा आदि सबैबाट धेरै कुराबाट जोगाउनुपर्छ, तर घाम पानी त सहन गर्नु नै पर्छ हैन। त्यस्तै प्रकारले हामी हरेक बाबाको सेवाधारी बच्चाहरूलाई पनि यो उन्नति गर्दै अगाडि जाँदा यो सफल हुनको लागि विभिन्न प्रकारको कुराहरू त आइलाग्छ। परिस्थिति नआओस् यो सोच्नु त हाम्रो मूर्खता, आउँछ तर कसरी सजिलै पार गर्ने त, स्थितिलाई हामीले मजबुत बनाउने हो नि। त्यसको लागि बाबाले भन्नुभयो एउटै बाबाको सुन। हामीलाई त यति राम्रो अमूल्य ज्ञान बाबाले दिनुभएछ। आज दुनियाँमा त हैन कति व्यक्तिहरूले नकारात्मक कुरा सोच्नु हुँदैन, सकारात्मक सोच्नुपर्छ, नकारात्मक कुराहरू गर्नु हुँदैन, सकारात्मक गर्नुपर्छ भनिन्छ, तर सकारात्मक के सोच्ने त नि हैन, र विषय हुँदैन नि। हामीलाई भगवान्ले यति राम्रो विषय दिनुभएको छ, भगवान्सँग गडसँग हाम्रो कनेक्सन छ, हामी भगवान्का बच्चा र सोच्नको लागि यति धेरै सकारात्मक कुराहरू हामीले पाएका छौँ। दुनियाँमा त आफ्नै घर धन्दा व्यक्ति वस्तुको तलमाथि भएका कुराहरू चिन्तन गर्ने, अर्को सकारात्मक कुरा के सोच्ने भनेर खोज्नुपर्छ। हामीलाई यति धेरै सकारात्मक कुराहरू छ जो सोच्दा सोच्दा हामीलाई फुर्सदै हुँदैन, नकारात्मक आउने चान्स नै हुँदैन नि। त्यसकारण हाम्रो उन्नतिको लागि बाबाले यसरी सकारात्मक चिन्तन, आवश्यक चिन्तन गर्न हामीलाई सिकाउनु भएको छ। त्यसको निम्ति एक भगवान बाबाले हामीलाई जुन कुरा दिइरहनु भएको छ शिक्षा, यिनै शिक्षालाई हामीले सुन्ने हो, गुन्ने हो र जीवनमा अपनाउने हो। यसैमा हामी हरेक आत्माको चढ्ती कला छ र उन्नति छ र यो सजिलो युक्ति बनियो। यसमा कोही कष्ट मेहनत छैन, खर्च छैन, बस मनै मन बाबाले भनेका कुराहरूलाई सुनेर गुन्ने मात्रै हो। यति सजिलो युक्ति बाबाले बताउनु भयो। बस नेगेटिभ कुराहरूबाट आफूलाई सम्भाल जरुर गर्नुपर्छ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई अब स्मृति आएको छ। रावण राज्य सुरु भएपछि आधा कल्पदेखि हामीले बाबालाई याद गरिरहेका छौँ। यस्तो पनि होइन कसैले पुरै आधा कल्प याद गरेको छ। जब जब धेरै दुःख पर्यो तब नै याद गरेका हुन्। अहिले तिमीलाई थाहा भएको छ भक्ति मार्गबाट हामी गिर्दै आएका छौँ। ड्रामाको रहस्य तिम्रो बुद्धिमा छ।
मुखद्वारा केही भन्नु पनि छैन। हामी उहाँका भयौँ भनेपछि धेरै ज्ञानको आवश्यकता छैन। बाबाको बनेपछि बाबाको जायदादको मालिक बन्यौँ। कर्म इन्द्रियहरूबाट पनि गर्नुपर्ने केही रहँदैन। भक्ति मार्गमा भगवानसँग मिलन गर्नको लागि कति यज्ञ, तप, दान, पुण्य आदि गर्छन्। जहाँ गए पनि सबै ठाउँमा तीर्थ मन्दिर अथाह छन्। यस्तो कोही मनुष्य छैन जसले सारा भारतवर्षका तीर्थ र अथाह मन्दिर आदि घुम्न सकोस्। यदि घुमे पनि उसले केही पाउँदैन। त्यहाँ घण्टा आदि बजाएर कति आवाज हुन्छ, यहाँ त आवाजको कुरा छैन। शान्तिमा रहेर शान्त मनले बाबालाई याद गर्नु छ। न गीत गाउने न ताली बजाउने कुरा छ यहाँ। मनुष्यले त के के गर्दैनन्, अथाह कर्मकाण्ड छन्। यहाँ त तिमी बच्चाहरूले केवल याद गर्नु छ, अरू केही पनि गर्नु पर्दैन। घरैमा रहेर सबै कुरा गर्दै केवल बाबालाई याद गर्नु छ। तिमीले जानेका छौ अहिले हामी देवता बन्छौँ। यहाँ दैवी गुण धारण गर्नु छ। खानपिन पनि शुद्ध हुनुपर्छ। 36 प्रकारको भोजन त त्यहाँ मिल्छ। यहाँ साधारण रहनु छ, न धेरै उच्च न धेरै साधारण, सबै कुरामा सहनशील हुनुपर्छ। निन्दा, स्तुति, जय पराजय, सर्दी गर्मी यी सबै कुरा सहनुपर्छ। नसहिकन त हैन हाम्रो स्थिति मजबुत बन्दै बन्दैन। आज कोही सानोतिनो बच्चाहरूलाई पनि यो त सानोमा धेरै ठक्कर खाएको, धेरै अनुभवी छ, यसले त जे पनि गर्न सक्छ भोलि गएर भन्ने गरेको त हामीले सुन्ने पनि त गरेका छौँ नि, होइन? सानोमा मातापिताले सबै कुरा दिएर सबै कुरा पुर्याएर राखेको व्यक्तिले भोलि गएर ठुल्ठुलो परिस्थितिलाई फेस गर्न सक्दैन। या त उसले पछि गएर आफूमा त्यो जागृति ल्याउनुपर्छ, नै त त्यो ल्याउन सक्ने खुबी छैन भने ऊ त्यही प्रकारले असक्षम पनि हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ सबै कुरा सहन सक्ने खुबीको विकास गऱ्यौँ भने अनि त बल्ल हामी यो मार्गमा सफल हुने हो नि। जसरी बाहिर हैन, जस्तो हामीले चाहे धान हो चाहे गहुँ हो, कुनै पनि बिरुवाहरू जब हामीले रोपेका हुन्छौँ, बिउ रोपेका हुन्छौँ, त्यो जब फल्ने बेला हुन्छ त्यहाँ घाम हावा हुरी पानी भएन भने त्यो पोटिलो बन्दैन भनिन्छ। त्यस्तै प्रकारले हामी पनि अनुभवी बनेर निखारिएर राम्रो फल दिनको लागि जीवनमा अनेक आत्माको सेवा गर्नको लागि यो सबै कुरा सहन सक्ने खुबी हामीमा जरुर हुनुपर्छ। अनि बल्ल हामी निखारिएर राम्रोसँग हामीले समाजमा सेवा दिन सक्छौँ। हर परिस्थितिलाई हामीले झेल्न सक्ने, सहन गर्न सक्ने भयो भने मात्रै केही कुरा हामीले सम्हाल्न सक्छौँ, जिम्मेवारी लिन सक्छौँ। सहनै गर्न नसक्ने व्यक्तिले कुनै पनि जिम्मेवारी पनि उठाउन सक्दैन। अलिकति केही भन्ने बित्तिकै त्योबाट हात झिकिदिन्छ, हैन। त्यो व्यक्तिले आफूलाई पनि अगाडि उन्नतिमा लैजान सक्दैन, अर्कालाई पनि जसले जिम्मेवारी दिएको छ उसलाई पनि धोका जस्तै हुन्छ, जो व्यक्तिले सहनै सक्दैन भने। त्यसकारण यो सहन शक्ति भन्ने कुरा यो शक्ति हो, कमजोरी होइन। त्यसकारण सहने खुबी हुनुपर्छ। यो हामीले हरेकले विकास गर्नुपर्छ। बाबा भन्नुहुन्छ सबै कुरामा सहनशील हुनुपर्छ। समय नै यस्तो छ, पानी पाइँदैन, सूर्यले पनि आफ्नो जलन देखाउनेछ। अब ती दिन त आउँदैछन्, सहन गर्नुपर्ने। सबै चिज सतोप्रधान बन्छ। यो सृष्टि नै अहिले तमोप्रधान छ, तत्त्व पनि तमोप्रधान छन्। त्यसैले यिनले दुःख दिन्छन्। निन्दा स्तुतिमा पनि जानु छैन। धेरै छन् जो तुरुन्तै रिसाउँछन्, कसैले उल्टो सुल्टो कसैलाई सुनाउँछ, किनकि आजकल कुरामा बनावटीपन धेरै हुन्छ नि, हैन। कसैले राम्रोसँग उन्नति गरिरहेको छ, सम्बन्ध राम्रो भएर सङ्गठनमा अगाडि बढिरहेछ भने बिचमा अर्कोलाई कुनै ईर्ष्यावश मन नपर पनि त्यो दुईटाको सम्बन्धलाई बिगार्नको लागि पनि उल्टो बनावटी कुरा सुनाइदिने व्यक्तिको पनि कमी छैन, हैन। आजको समाजमा, आजको परिवारमा त्यो कुरा सुनेर तुरुन्तै हामी रियाक्ट गर्नु हुँदैन, हैन, तुरुन्त अवस्थालाई बिगार्नु हुँदैन। एकछिन त्यसलाई विचार गर्नुपर्छ, सही नै रहेछ भने पनि त्यो व्यवहारमा हामी गएनौँ र राम्रै गऱ्यौँ भने त्यो गलत व्यवहारले हामीलाई फरक पार्दैन। यसरी हामीले आफूलाई समझदार बनाएर अगाडि बढाउनुपर्छ। बाबा भन्नुहुन्छ आजकल कुरामा बनावटी पनि धेरै हुन्छ। कसैले केही भन्यो, तिम्रा लागि त बाबाले यसो भन्नुहुन्छ, उसमा देह अभिमान छ, बाहिरको आडम्बर धेरै छ। यो कुरा कसैले सुनायो भने ज्वरो आउँछ, निन्द्रा पनि लाग्दैन। आधा कल्पका मनुष्य यस्ता छन्, कसैलाई पनि तुरुन्तै ज्वरो निकालिदिन्छन्, हैन, तिमीलाई यस्तो भयो उस्तो भयो यस्तो भनेको छ नि भनेर बाबाप्रति, ईश्वरीय परिवारप्रति, यज्ञप्रति, जुन सेवा केन्द्रमा राम्रोसँग सम्बन्ध राम्रै भएर गइरहेको बाबाको बच्चा छ भने पनि, हैन, कति राम्रो सम्बन्ध छ भने अर्काले बिचमा एउटा कुरा सुनाइदिएर सम्बन्धलाई नराम्रो बनाइदिएर हैन, सानो कुरालाई पनि ठुलो बनाइदिने व्यक्तिहरू पनि भेटिन्छन्। बाबा भन्नुहुन्छ कसैको ज्वरो निकालिदिन सक्छन्, तुरुन्तै पहेँलो हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि यस्ता अनावश्यक कुरा नसुन जसले गर्दा ज्वरो आओस् हैन, आफ्नो स्थितिमा कमजोरीपना होस्, त्यो कुरा सुन्नु नै छैन। भगवानले यति महत्त्वपूर्ण शिक्षाहरू पाठ दिनुभएको छ, जसले जे सुनाए पनि फरक पर्नेवाला छैन, आफ्नो मजबुतीको कुरा छ। मन कमजोर हुने व्यक्तिले तुरुन्तै सुन्छ हैन। त बाबाको ज्ञान पाएर मैले मलाई नै सुधार्नु छ भन्ने व्यक्तिले सुन्दैन हैन। म सबै सर्वेसर्वा ठिक छु हैन, अरूले मलाई यस्तो गर्नुपर्ने भनेर अपेक्षा बढिराख्ने व्यक्तिले सुन्छ। बाँकी आफूलाई नै सुधारेर भोलि मैले निखारेर मलाई त्यो महत्त्वपूर्ण पदमा स्थापित गर्नु छ भन्ने व्यक्तिले अर्काको कुरा सुन्दै सुन्दैन, सुनेर उसको स्थितिलाई बिगार्दै बिगार्दैन। बाबा भन्नुहुन्छ बाबाले त कहिल्यै पनि कसैको निन्दा गर्नुहुन्न, अनि बिचमा त्यहाँ त यस्तो हुन्छ नि त्यस्तो हुन्छ नि भनेर बिगारिदिने बनावटी कुरा गर्ने व्यक्तिहरू भेटिन्छन्। बाबाले त सम्झाउनुको लागि नै भन्नुहुन्छ। उल्टा सुल्टा कुरा एक अर्कालाई सुनाउनाले राम्रा राम्रा बच्चाहरू पनि बिग्रिन्छन्। के गल्ती गरेको छ बच्चाले, सम्झाउनु त पर्यो हैन, गल्ती गरेको छ उसलाई स्याबास भन्न त मिलेन, प्यार पुरस्कार दिन त मिलेन। यति कि सम्झाउँदाखेरि प्यारले सम्झाउनु पर्छ, ठिक छ हैन, बाँकी त्यसलाई बढावा दिने कुरा त भएन नि। अनि सम्झाएको पनि मन नपर्ने कोही व्यक्ति हुन्छ भने त त्यति बेला तँलाई यस्तो भएर यस्तो भनेको नि थाहा छ भनेर अर्को बिचमा एउटा व्यक्ति निस्क्यो भने बस अवस्था खराब। त्यसकारण बाबा भन्नुहुन्छ राम्रा राम्रा बच्चाहरू पनि बिग्रिन्छन् अनि विश्वासघाती बनेर एक अर्कालाई गएर अनावश्यक कुरा सुनाउँछन्। हुन्छ यो भगवानको यज्ञमा यस्तो हरेक बाबा, यो सबै बाहिरको ननबिके भन्दा पनि बाबाकै परिवारमा बच्चाहरूमा यस्ता राम्रा बच्चाहरू पनि ट्रेटर बन्न सक्छन्। यो कोही नौलो कुरा होइन। गएर एकअर्कालाई अनावश्यक कुरा सुनाउँछन् विश्वासघाती बनेर। भक्ति मार्गमा पनि कस्ता कस्ता कथाहरू बनाएका छन् हैन, जहाँ पनि आफ्नै सङ्गठनबाट एउटाले जब हैन ट्रेटर बनिदिन्छ अनि बल्ल हारेको कथा कहानी त भक्तिमा पनि त हामीले सुनेका छौँ नि। आफ्नैले पीडा दिएर मात्रै हारेको हैन, यस्ता कहानीहरू हामीले भक्ति मार्गमा सुनेका छौँ। अहिले तिमीलाई ज्ञान प्राप्त भएको छ, त्यसैले तिमीले कहिल्यै पनि हे राम वा हाय भगवान पनि भन्न सक्दैनौ। यी शब्द पनि भक्ति मार्गका हुन्। तिम्रो मुखबाट यस्ता शब्द निस्किनु हुँदैन। जे जस्तो भए पनि दुःखभरि प्रस्तुति बाबाको बच्चाको कहिल्यै पनि हुन हुँदैन। जे जस्तो भए पनि ठिक छ भनेर हाँसेर अगाडि बढिराख्यो भने निन्दा गर्नेहरूलाई पनि के लाग्छ, ओहो यो त फाल्तु रहेछ क्यारे भनेर पछि पछुतो लाग्छ। त्यसकारण निश्चिन्त भएर हामी हाँसेर वाह बाबा यो आफ्नो जीवनमा गर्व गर्दै हामी अगाडि बढ्न सक्नुपर्छ। बाबाले केवल भन्नुहुन्छ प्यारा बच्चाहरू आत्मअभिमानी बन। कति प्यारसँग बाबाले सम्झाउनुहुन्छ, कसैका पनि कुरा नसुन, फाल्तु परचिन्तन नगर, एक कुरा पक्का निश्चय गर, फाल्तु कुरा नगर, परचिन्तन नगर, कसैको उल्टो सुल्टो कुरा नसुन, तर एउटा कुरा गर। त्यो एउटा कुरा के त? पक्का निश्चय गर कि म आत्मा हुँ। बस यही धुनमा हामी रहनुपर्छ। आत्मा अविनाशी छ, शरीर विनाशी छ, आत्माले नै संस्कार धारण गर्छ। अब तिमी बच्चाहरू आत्मा अभिमानी बन्नु छ। द्वापरदेखि तिमी रावण राज्यमा देह अभिमानी बनेका छौ, त्यसैले अब देही अभिमानी बन्नमा मेहनत लाग्छ। घरिघरि बुद्धिमा यो आउनुपर्छ, हामीले बेहदको बाबा पाएका छौँ। कल्प कल्प बाबाले वर्षा दिनुहुन्छ, अब उहाँको मतमा हिँड्नुपर्छ। उहाँको लागि नै गाइन्छ हजुर माता पिता हैन, भगवानलाई सर्वसम्बन्ध हैन को रूपमा त हैन वर्णन गरिएकै छ। हजुर नै मेरो माता हो हैन, हजुर नै मेरो पिता हो। उहाँ सबै सम्बन्धको सुख दिनेवाला हुनुहुन्छ। उहाँमा सबै मिठास छ हैन बाबामा। अरू सबै मित्र सम्बन्धी आदि दुःख दिनेवाला नै हुन्। आज सुख पनि दिइरहेका हुन्छन्, तर केही न केही स्वार्थ हुन्छ हैन। आज व्यक्तिको व्यक्तिसँग यस्तो प्रकारको जो प्यार छ, जो कि सकिन्जेल त प्यार छ, अशक्त भयो भने हैन। आज हेरौँ यति माया गरेको परिवारमा पनि कतिपयको यस्तो देखिन्छ, बिरामी भयो भने ऊ के हुन्छ, बोझ जस्तो हुन्छ, प्यारसँग उसको सेवा गर्ने व्यक्तिको कमी हुन्छ। त्यो के हो त? सम्बन्ध दुःखै दिनेवाला हो नि। केही न केही प्राप्ति हुनेवाला छ भने व्यक्तिले धेरै सेवा गर्छन्, नै त गर्दैनन् नि। यस्तो प्रकारको धेरै घटनाहरू देखिरहेको छ। त्यसकारण बाबा भन्नुहुन्छ सबै मित्र सम्बन्धी आदि दुःख दिनेवाला नै हुन्। एउटै बाबा हुनुहुन्छ जो सबैलाई सुख दिनेवाला हुनुहुन्छ। मार्ग पनि बिल्कुलै सहज बताउनुहुन्छ। आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। सबै प्रकारको सुखको अनुभूति गर्नको लागि कति सजिलो मार्ग, बस एक बाबालाई याद गर्नु छ। भगवानसँग हाम्रो सम्बन्ध राम्रो भयो भने भगवानबाट प्राप्त शक्तिले सबैसँग राम्रै व्यवहार गर्ने खुबी पैदा हुन्छ। नराम्रो कसैलाई गरी नराम्रो गर्दा गर्दै पनि कसैले गलत उठाएर नराम्रो हुन्छ भने बाबाले भन्नुभएको छ नि, 5% जो असन्तुष्टि छ त्यो त आफ्नो कमजोरीको कारणले व्यक्ति बन्छन्, बाँकी तिमीले आफ्नो तर्फबाट सन्तुष्ट पार्नुपर्छ सबैलाई भन्नुहुन्छ नि बाबाले। तिमीले राम्रै गरेर हैन आफूलाई आत्मा सम्झिने, बाबालाई याद गर्ने धेरै मेहनत यसमा केही छैन। बस भगवानलाई आफ्नो बनाउने शक्ति लिने हो र सबैलाई राम्रो सोच्ने हो, सबैको प्रति शुभ भावना राख्ने हो, बस अरू कोही गाह्रो कुरा छैन। बाबाले सम्झाउनुहुन्छ यो कुनै नयाँ कुरा होइन, तिमीले जानेका छौ हरेक 5000 वर्षपछि हामी यस्ता बाबाको पासमा आउँछौँ। उहाँ कुनै साधु सन्त हुनुहुन्न, तिमी कुनै साधु सन्त आदिको पासमा रहँदैनौ। बाबा भन्नुहुन्छ प्रवृत्ति मार्गका सम्बन्धसँग कर्तव्य निर्वाह गर्नु छ, नत्र अझै खिटपिट हुन्छ। युक्तिसँग चल हैन। हामीलाई मनै मन यो सबै सम्बन्ध त विनाशी हो थाहा त छ, तर आफ्नो सम्बन्ध त हैन भूमिका निर्वाह त गर्नुपर्छ। रोल त जुन घरमा छौँ, जुन परिवारमा छौँ, जुन सङ्गठनमा छौँ, आफ्नो भूमिका राम्रोभन्दा राम्रो त हामीले निर्वाह गर्नु नै पर्छ। प्यारसँग हरेकलाई सम्झाउनु छ, हेर अहिलेको विनाशको समय नजिक छ, यो आसुरी दुनियाँ समाप्त हुनु छ, अब देवता बन्नु छ, दैवी गुण यहाँ धारण गर्नु छ। प्यारसँग सम्झाउनु पर्छ हैन। हरेक आत्मालाई आवश्यक ज्ञान छ, तर उनीहरूले तुरुन्त स्वीकार नगर्ने हुनाले बडा युक्तिले प्यारसँग उनीहरूले बुझ्ने किसिमले हामीले बुझाउनु पर्छ। देवताहरूले पनि लसुन प्याज आदि त खाँदैनन्, हामी पनि मनुष्यबाट देवता बन्छौँ, त्यसैले हामीले यो कसरी खान सक्छौँ? तिमीलाई पनि राय दिन्छु, यो छोडिदेऊ, भन यस्ता चिजहरू हामीले खाँदैनौँ। अहिले तिमीले दैवी गुण सिकाउने बेहदका बाबा पाएका छौ, त्यसैले सर्वगुण सम्पन्न यहीँ बन्नु छ। यहाँ बन्यौ भने भविष्यमा नयाँ दुनियाँ आउँछ। यो यस्तै हुन्छ जसरी रातपछि दिन हुन्छ। अहिले रातको अन्त्यमा नै दैवी गुण धारण गर्नु छ अनि फेरि प्रातः हुन्छ। हरेकले आफ्नो परीक्षा आफै लिनु छ। यस्तो होइन बाबाले त सबै कुरा जान्नुहुन्छ, तिमीले आफूलाई हेर। विद्यार्थीहरूले कहिल्यै यस्तो भन्दैनन्, शिक्षकले त सबै कुरा जान्नुहुन्छ। परीक्षाका दिन नजिक आउँदै गएपछि बच्चाहरू स्वयंले पनि सम्झिन्छन्, म कति अङ्क ल्याएर पास हुन्छु, कुन विषयमा म कमजोर छु, अङ्क थोरै आउँछ फेरि सबै मिलाएर पास हुन्छु। यसमा पनि आफ्नो जाँच गर्नु छ। चलो कोही विषय अलि कमजोर विषयमा कमजोर होला, कोही विषयमा अलि तेज होला हैन, राम्रोसँग सजिलो आउला, तर फेल चाहिँ कुनै पनि विषयमा हुनु भएन, तर कम नम्बर जरुर आउला, पास मार्क त जरुर आउनुपर्छ नि। त कोही विषयमा बढी आउँछ, मिलाएपछि टोटलमा पास भयो। त्यस्तै प्रकारले हामीले पनि यहाँ सबै प्रकारको सेवामा हैन, धारणाको विषयमा होस्, योगको विषयमा, ज्ञानकोमा, सबै कुरामा हैन, हाम्रो विशेषता सबै कुरामा रुचि, सबै कुरा त्यत्तिकै हामीले गर्न सक्ने हुनुपर्छ। बाँकी कोही विशेष रुचि, कोही विशेष खुबी त्यो अलग कुरा हो हैन। त बाबा भन्नुहुन्छ आफूलाई जाँच गर, ताकि विभिन्न प्रकारको जो परीक्षा पेपरहरू अब आउनेवाला छ, अनेक प्रकारको दुःखभरी सिनहरू अब जो देखा पर्नेछ, त्यो बेलामा पनि मैले पास हुनको लागि मैले आफूलाई कतिको सक्षम बनाएको छु त, त्यति बेला मैले कति फेस गरेर अगाडि बढ्न सक्छु त, अहिलेबाट हामीले आफूलाई जाँच गर्नुपर्छ। त बाबा भन्नुहुन्छ सबैलाई प्यारसँग सम्झाउनु छ। यसमा पनि जाँच गर्नुपर्छ, म भित्र के कमी छ, म कति धेरै मिठो बनेको छु। हामी आत्माहरूका पिता परमात्मा हुनुहुन्छ, यो सबैलाई सम्झाउनु छ। मनुष्यको कुरा होइन, हामीले निराकारलाई भगवान भन्छौँ, रचयिता भगवान एउटै हुनुहुन्छ, बाँकी सबै हुन् रचना। रचनाद्वारा कसैलाई वर्षा प्राप्त हुन सक्दैन, नियम नै छैन। सबै रचनाका सद्गतिदाता एउटै बाबा रचयिता हुनुहुन्छ, त्यसमा साधु सन्त सबै आउँछन्। हुन त सबै आत्माहरू नै हुन् हो, मनुष्य राम्रा नराम्रा त हुन्छन् नै, पद पनि ठुलो सानो हुन्छ, सन्यासीहरूमा पनि नम्बरवार हुन्छन्। कतिले त हेर भिख मागिरहन्छन्, सबैको पाउ पर्छन्, तिमी बच्चाहरू धेरै उच्च बन्नु छ, धेरै मिठो बन, कहिल्यै पनि रिसाएर कुरा गर्नु हुँदैन। जति हुन सक्छ प्यारसँग काम लिऊ। भन्छन् केटाकेटीहरूले धेरै हैरान पार्छन्, त्यो त आजकलका केटाकेटीहरू छन् नै यस्तै। प्यारसँग उनीहरूलाई सम्झाउ। देखाउँछन् कृष्णले चञ्चलता गर्थे, त्यसैले उनलाई डोरीले बाँध्थे। जति पनि हुन सक्छ प्यारसँग सम्झाउनु छ, या त हल्का सजाय। बिचराहरू अबोध छन्, अन्जान छन्। समय पनि यस्तै छ, बाहिरको सङ्गदोष धेरै नराम्रो छ भनिन्छ नि, बाहिरको हावा लागेको वातावरणको असर हो हैन, व्यक्तिको पनि कहीँ कतै दोष छैन। अहिले बेहदका बाबा भन्नुहुन्छ तिमीले मूर्ति आदि राख्ने कुनै आवश्यकता छैन, केही पनि मेहनत गर्ने आवश्यकता छैन, बाबाको चित्र पनि किन राख्ने, उहाँ त तिम्रो पिता हुनुहुन्छ नि। आज घर परिवारमा हैन याद गर्नको लागि चित्रको आवश्यकता पर्छ त? यो एउटा सजावटको लागि, नयाँ नयाँ अभ्यास गर्नको लागि चित्रको आवश्यकता पर्छ हैन। बाँकी त योगमै सफल हुनको लागि चित्र बिना हुँदै नहुने, योगै नलाग्ने, चित्रकै आवश्यकता हुने यो त छैन हैन। बाबा भन्नुहुन्छ घरमा बच्चाहरूले पिताको चित्र किन राख्छन्, पिता त सदा सामुन्य हुन्छन् नि। बाबा भन्नुहुन्छ म त अहिले तिम्रो सामुन्य छु, मैले तिमीलाई पढाइरहेको छु, चित्रको, फोटोको, पत्रको आवश्यकतै परेन नि। त्यसकारण हामीले पूजा पाठ, मूर्ति राख्नुपर्ने, शास्त्र पढ्नुपर्ने आवश्यकता नभएको कारण यो। पढ्न नहुने, पूजा गर्न नहुने होइन, तर सामान्य भएको बेलामा त त्यहाँ अलग्गै पत्र पढ्न परेन हैन, पहिला पहिला पठाएको हैन, उसको फोटो हेरेर बस्न परेन, याद गर्न परेन, उसलाई पूजा गर्नु परेन हैन। बाबा भन्नुहुन्छ अहिले त म सामान्य छु, चित्रको त आवश्यकता छैन, मैले बच्चाहरूसँगै बसेर सम्झाउँछु। भन्छन् बाप दादालाई देखाउँ, तर बाबा त हुनुहुन्छ निराकार, उहाँलाई त देख्न सकिँदैन, बुद्धिद्वारा जान्न सकिन्छ। बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर बसेर तिमीलाई ज्ञान दिन्छु, नत्र त कसरी आउँ, कृष्णको तनमा कसरी आउँछु, सन्यासीहरूमा पनि आउन सक्दिनँ, म आउँछु नै उनमा जो पहिलो नम्बरमा थिए, उनै अहिले अन्तिम नम्बरमा छन्। ब्रह्मा बाबा हैन, यो अन्तमा पहिलो नम्बरमा कृष्ण, दुईटैको आत्मा त एउटै हो, त्यो शरीरलाई चलाउनेवाला। तिमीले पनि अहिले पढेर फेरि पहिलो नम्बरमा जानु छ। पढाउने त एउटै हुनुहुन्छ शिव बाबा, जसलाई ज्ञानका सागर भनिन्छ। तिमीलाई धेरै राम्रो ज्ञान मिल्छ। तिमीले जानेका छौ शान्तिधाम हाम्रो घर हो, सुखधाम हाम्रो राजधानी हो, दुःखधाम रावणको बादशाही हो। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफ्नो घर शान्तिधामलाई याद गर, सुखधामलाई याद गर, दुःखधामको बन्धनलाई बिर्सिँदै जाऊ। यस्तो कसैले भन्न सक्दैन, न उनीहरू जान सक्छन्। ड्रामाको बीचमा नै फर्केर कोही पनि जान सक्दैन। यो जुन भन्छन् फलाना ज्योति ज्योतमा समाहित भयो वा पार निर्वाणमा गयो, एउटा पनि जान सक्दैन। यो जुन भन्छन् फलाना ज्योति ज्योतमा समाहित भयो, सबैका पिता अथवा मालिक एउटै परम पिता परमात्मा हुनुहुन्छ। उहाँ सबै प्रियतमाहरूका एउटै प्रियतम हुनुहुन्छ। त बाबाको अस्तित्व अलग छ, सबै आत्माको पिता परमात्मा, आत्माहरू अलग छन्। आत्माहरू गएर ज्योति ज्योतमा समाहित हुने होइन, हुन सक्दैन भन्नुहुन्छ बाबा। बुद्धिमा चित्र आउँछ, जिस्मानी प्रियतमा प्रियतमले एकअर्कालाई याद गर्छन्, त्यति बेला बुद्धिमा चित्र आउँछ। फेरि एकअर्कालाई याद गरिरहन्छन्, भोजन गरिरहन्छन्, फेरि पनि याद गरिरहन्छन्। ती त हुन् एक जन्मका प्रियतम प्रियतमा, और तिमीहरू जन्म जन्मका प्रियतमा हो। भगवानसँग त एक जन्मको नाता होइन, जन्म जन्मको नाता छ। लौकिकमा त चाहे श्रीमान श्रीमती, माता पिता, बच्चा, प्रियतम प्रियतमा सबै एक एक जन्मको हैन सम्बन्ध, कोही कोही फेरि हैन अब पुनर्जन्म लिएर त्यही घरमा आए पनि त्यही सम्बन्धमा त आउँदैनन्, अर्को अर्कै सम्बन्धमा हुन्छ। तर भगवानसँग हामी आत्माको जो सम्बन्ध छ, जन्म जन्मको एउटै सम्बन्ध छ, एउटै नाता छ हैन। र सर्वे सर्व सर्व सम्बन्धको रूपमा हामीले उहाँसँग सम्बन्ध गाँस्न पनि सक्छौँ। यो सधैँ सधैँ समान छ, जन्म जन्मको प्रियतमा। हामी एक प्रियतम बाबाको, तिमीले अरू केही पनि गर्नु पर्दैन, केवल एक बाबालाई याद गर्नु छ। ती प्रियतमा प्रियतमका सामुन्ने चित्र आउँछ, उनलाई हेर्दा हेर्दै काम पनि रोकिन्छ।
फेरि चेहरा हराउँछ अनि काम गर्न थाल्छन्, कसैको यादमा, फाल्तु व्यक्तिको यादमा आफ्नो कामै बिर्सिन्छन्, होस हवास हराउँछ कतिपयको। यसमा त यस्तो होइन, बाबालाई याद गर्दा त झन् यहाँ के हुन्छ, आवश्यक कामको टचिङ हुन्छ हैन। हामी राम्रोसँग योग गरिरहेका छौँ भने तल हामीले केही कार्य गर्नुपर्ने थियो, मानौँ हामी 6 बजेबाट 7 बजेसम्म योग बसिरहेका छौँ, बिचमा 6:30 बजे हामीलाई कुनै कार्य गर्नु छ भने कार्य बिर्सिन्छ कि भनेर तल याद गरेर बस्नु पर्दैन। हामीले योगमा मस्त बसिरहेछौँ, ठिक 6:30 बजे अचानक याद आउँछ त्यो कार्य गर्नुपर्ने। भगवानको यादमा त्यो शक्ति छ। हामीले म योग बसेको थिएँ तल काम गर्ने बिर्सेछु भन्छौँ भने त्यो हाम्रो योग सही होइन। यसरी हामीले आफूलाई पनि जाँच गर्न सक्छौँ, मूल्याङ्कन हामीले आफूलाई गर्न सक्छौँ। आफूले आफूलाई मैले अब कति योगमा आफूले अगाडि बढाउनु पर्छ, मेरो अभ्यासको कमी छ भनेर आफूलाई बुझ्न सक्छौँ। जहाँ हाम्रो योग हुन्छ त्यहाँ आवश्यक कुराको टचिङ हुन्छ, त्यो कुराको धेरै चिन्ता गर्नु पर्दैन, त्यही कुरामा बढी टेन्सन लिनु पर्दैन। मस्तसँग प्यारसँग बाबालाई याद गर्यो भने त्यो हामीले गर्नुपर्ने कार्य सोच्दै र टचिङ गराउने पनि बाबाले गर्नुहुन्छ। यो त हरेक हामी बच्चाले अनुभूति गरिरहेकै कुरा हो। यदि कहीँ कसो हाम्रो लिकेज छ भने त्यहाँनिर फेरि टचिङ हुँदैन। त्यसकारण बाबा भन्नुहुन्छ दुनियाँमा त एक अर्काको चेहरा देखेर काम पनि बिर्सिन्छन्, फेरि गर्न थाल्छन्। यहाँ त यस्तो होइन, योगमा आत्मा पनि बिन्दु छ, परमात्मा पनि बिन्दु हुनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, कोही चेहरालाई याद गर्नु छैन यहाँ, कोही देहधारीलाई याद गर्नु छैन, न ब्रह्म बाबालाई न दिदी दादीलाई, होइन। त्यहाँ त एक बिन्दु बाबालाई याद गर्ने हो। यसैमा मेहनत छ। आँखाले नदेख्ने कुरालाई याद गर्नु, बस मेहनत लाग्ने भनेको यसैमा हो। कसैले पनि यस्तो अभ्यास गर्दैन। आत्माको ज्ञान मिल्यो अर्थात् आत्मा अनुभूति भयो। बाँकी रह्यो परमात्माको कुरा, त्यो पनि तिमीले जानेका छौ। बाबा आएर यहाँ भ्रिकुटीमा बस्नुहुन्छ, यिनको स्थान पनि यही हो। आत्मा कहीँबाट पनि जान सक्छ, थाहै हुँदैन। त्यसको मुख्य स्थान भ्रिकुटी हो। बाबा भन्नुहुन्छ म पनि बिन्दु हुँ, यिनमा आएर बस्छु, तिमीलाई थाहा पनि हुँदैन। बाबा आउनुहुन्छ जानुहुन्छ। जस्तै मनुष्य आत्माको पनि जब देह त्याग गरेर जान्छ आत्माले, जहाँबाट पनि आत्मा निस्केर जान्छ, बस्ने स्थान त भ्रिकुटी हो बाबाले भन्नुभयो। त्यस्तै शिव बाबा पनि ब्रह्माको तनमा आउनुहुन्छ, पढाउनुहुन्छ, जानुहुन्छ। त बाबाले बसेर तिमी बच्चाहरूलाई सुनाउनुहुन्छ, तिमीलाई थाहा पनि हुँदैन कति बेला आएर बस्छु। तिमीलाई जे सुनाउनुहुन्छ त्यो मैले पनि सुन्छु, ब्रह्म बाबाले पनि सुन्नुहुन्छ। शिव बाबाले सुनाएको ज्ञान त बिल्कुलै ठिक छ। जो दैवी धर्मका हुन् उनीहरूले तुरुन्तै बुझ्छन्। यो राजधानी स्थापना भइरहेको छ, पहिला स्थापना अनि विनाश पनि हुन्छ। अरू कुनै धर्म स्थापकले यसो गर्दैनन्, केवल उनीहरूले आफ्नो धर्म स्थापना गर्छन्, फेरि वृद्धि हुँदै जान्छ। यहाँ त जसले जति पुरुषार्थ गर्छ भविष्यमा त्यति उच्च पद पाउँछ। तिमीले भविष्यका 21 जन्मको लागि प्रारब्ध बनाउँछौ, त्यसैले कति पुरुषार्थ गर्नुपर्छ। र छ पनि धेरै सहज, योग पनि सहज छ, जसद्वारा तिम्रो विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ मैले ग्यारेन्टी गर्छु, कल्प कल्प म नै आएर तिमी बच्चाहरूलाई पावन बनाउँछु। त्यहाँ एउटा पनि पतित हुँदैन। ज्ञान पनि कति सहज छ। 84 जन्मको चक्कर कसरी लगाउँछौ, त्यो पनि ज्ञान बुद्धिमा छ। हामीले 84 को चक्कर लगाएका छौँ, यो निश्चय हुनुपर्छ। निश्चयमा नै विजय छ। यस्तो होइन थाहा छैन मैले 84 जन्म लिन्छु वा केही थोरै। ब्राह्मण भएपछि तिमीलाई निश्चय हुनुपर्छ। हामी सानो पदवाला पछि ज्ञानमा आएको या पछि आउँछौँ होला, 84 पुग्दैन होला, यो सोच्ने पनि होइन, यस्तो कुरा बोल्ने पनि होइन। बाबाले भन्नुभयो निश्चय हुनुपर्छ, मैले 84 नै जन्म पुरा लिएको छु। अनि पुरुषार्थ त्यही प्रकारको हुन्छ। अनि त सतीको सुरुमै आउँछौँ, 84 पुरा भइहाल्छ। निश्चयको साथमा पुरुषार्थ गर्नुपर्छ। ब्राह्मण भएपछि तिमीलाई निश्चय हुनुपर्छ, अवश्य मैले 84 जन्मको चक्कर पुरा भोगेको छु। यो त धेरै सहज ज्ञान हो। बच्चाहरूलाई सम्झाइएको छ। यी चित्रहरू सबै दिव्य दृष्टिद्वारा बाबाले बनाउन लगाउनु भएको हो। सुधार पनि गराउनु भयो बाबाले। सुरुमा बाबा बनारसमा एकान्तमा रहँदा बसेर भित्तामा यस्तो चक्र बनाउँथे, केही पनि जान्दैनथे यो के हो। ब्रह्म बाबालाई सुरुमा त केही थाहा थिएन, खुसी हुन्थ्यो। साक्षात्कार हुँदा उडे जस्तै हुन्थ्यो, यो के भएको थाहै हुँदैन थियो। तिमीले जानेका छौ जुन चित्र पहिला बनेका थिए ती परिवर्तन गरेर नयाँ नयाँ बनाउँदै गएका हुन्। बाबाको इसारा अनुसारको चित्रमा पनि सुधार आएको छ। अहिले नयाँ नयाँ चित्रहरू कल्प पहिला जस्तै बन्दै जान्छन्। सिँढीको चित्र हेर कति राम्रो छ। सम्पूर्ण जो 84 जन्मको कहानीलाई बुझाउन सकिन्छ त्यो चित्रको माध्यमले। यसमा सम्झाउन सहज छ, पछि आउनेहरूलाई अझै सहज ज्ञान मिल्छ। अहिले जो नयाँ नयाँ आउँछन् उनले 7 दिनमा सारा ज्ञान बुझ्छन्, पुराना भन्दा पनि अगाडि गइरहेका छन्। छैनन् त कति बाबाको बच्चाहरू हैन, पुरानाले म पुरानो भएँ भन्ने एकातिर अहम हुन्छ, अर्कोतिर बानी आनी सुधारेको हुँदैन। नयाँ नयाँलाई नसा छ अनि कति लगनका साथमा प्र्याक्टिकलमा गर्दै अगाडि बढिरहेको पनि अवस्था छ। कतिले भन्छन् पहिले ज्ञानमा आएको भए राम्रो हुन्थ्यो। अरे यो पनि चिन्ता नगर, पुरुषार्थ तेज गरेर हैन ग्यालप गरेर अगाडि जान सकिन्छ। पहिले आएर भागन्ती भएका भए के हुन्थ्यो फेरि, होइन त? पहिले नआएकै ठिक छ। बाबाले भन्नुभयो ढिलो आउनेहरूको लागि सहजै तख्त मिल्छ। पहिला जो थिए हेर उनीहरू फेरि अहिले छैनन् पनि, कतिपय समाप्त भए। अन्त्यमा परिणामको बारेमा थाहा हुन्छ, अझै पनि कति रहने हो कति जाने हो, हैन? अन्तमा परिणामको बारेमा थाहा हुन्छ को पास भयो। नयाँ नयाँ निस्किन्छन् अनि तुरुन्तै सेवामा लाग्छन्, अनि पुरानालाई हैन नयाँ अगाडि बढेको देख्दा हैन त्यहाँनिर कति बेला सङ्कल्प पनि आउँछ, संशय पनि आउँछ। अनि त्यसैकै अब यति ठुलो ज्ञानको खजाना पाएकोलाई समातेर नलिएर त्यो फ्याँकेर अर्को नेगेटिभ कुरालाई समातेर बसेर आफ्नो अवस्था बिगार्ने बच्चाहरू हुन सक्छन् हैन। त्यहाँनिर बाबाले भन्छ पुराना त्यति लाग्दैन, नयाँ तुरुन्तै सेवामा लाग्छन् हैन। नयाँलाई एउटा उमङ्ग हुन्छ, खुसी हुन्छ, पुरानोलाई सेवामा त्यति जाँगर लाग्दैन। अनि बिस्तारै सेवा नभएपछि त सेवाको बल नभएपछि हैन त बाबाको यज्ञमा कुनै पनि कारोबारमा कहीँ पनि सेवाको बलले पनि धेरै ठुलो मद्दत गरेको हुन्छ। त्यो उमङ्ग उत्साह, त्यो खुसीले गरेको सेवाको नम्बरले पनि हामीलाई बाबासँग जोडिरहने हो नि। त्यसकारण बाबाले भन्नुहुन्छ नयाँ नयाँ निस्किन्छन् तुरुन्तै सेवामा लाग्छन्, पुराना त्यति लाग्दैनन्। नयाँ नयाँ बच्चीहरू सेवाद्वारा दिलमा चढिरहन्छन्, पुराना कति त समाप्त भए। यो सबै भएको सिनहरूको बारेमा बाबाले वर्णन गरिराख्नु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ जसलाई सर्वोत्तम ब्राह्मण कुलभूषण भनिन्छ तिनमा पनि कोही आश्चर्यवत सुनन्ती भागन्ती हुन्छन्। नथिङ न्यू, नयाँ केही कुरा होइन। यी सबै सिनमा पनि हामी निश्चिन्त भएर साक्षी भएर हेर्नुपर्छ, आफ्नो रोल छ हैन। तर आफ्नो रोल त्यो भागन्तीको लिस्टमा नपरोस्, त्यो पुरुषार्थ भने जरुर गर्नुपर्छ हरेकले। जुन गायन गरिएको छ त्यो अहिले यथार्थमा भइरहेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा आफ्नो जाँच आफै गर्नु छ। आफ्नो जाँच आफै गर्नु छ। बाबाले के बन्न भन्नुभएको छ, ममा अझै के कमी बाँकी छ, केलाई मेटाउनु छ, यो आफूलाई हेर्नुपर्छ। म कति मिठो बनेको छु हेर्नु छ, म भित्र के के कमी छ, सबै दैवी गुण धारण भएका छन्। आफ्नो चालचलन देवताको जस्तो बनाउनु छ, आसुरी खानपान त्यागिदिनु छ। दोस्रो पोइन्ट, कुनै पनि अनावश्यक कुरा न त सुन्नु छ न त बोल्नु छ, सहनशील बन्नु छ। कुनै पनि अनावश्यक कुरा न त सुन्नु छ न त बोल्नु छ, सहनशील बन्नु छ। वरदान छ बाबाको। कर्मातीत स्टेजमा स्थित भएर चारैतिरको सेवालाई ह्यान्डल गर्ने सिद्धि स्वरूप भव। कर्मातीत स्टेजमा स्थित भएर चारैतिरको सेवालाई ह्यान्डल गर्ने सिद्धि स्वरूप भव। यसको विस्तारमा पछि गएर चारैतिरको सेवाको विस्तारलाई ह्यान्डल गर्नको लागि भिन्न भिन्न साधन अपनाउनु पर्छ, किनकि त्यति बेला पत्र व्यवहार वा टेलिफोन आदिले काम गर्दैनन्। बाबा के इसारा दिँदै हुनुहुन्छ हैन? पहिला पहिला पत्र व्यवहार हुन्थ्यो, अहिले टेलिफोन यो नेटले काम गरिरहेको छ, पछि गएर यो पनि काम हुँदैन। यस्तो समयमा वायरलेस सेट चाहिन्छ। त्यसको लागि भर्खरै कर्मयोगी, भर्खरै कर्मातीत स्टेजमा स्थित रहने अभ्यास गर अनि चारैतिर सङ्कल्पको सिद्धिद्वारा सेवामा सहयोगी बन्न सक्छौ। जसरी कहीँ हैन पानी परिरहेको छ भने त्यताको चिसो चिसो यहाँ आउँछ, त्यस्तै हामी हरेक बच्चाले आफ्नो स्थितिलाई कर्मयोगी, कर्मातीत अवस्था, योगिक अवस्थामा राखिरहेका छौँ भने कहीँ हामी सेवामा पुग्न सक्दैनौँ स्थूलमा भने पनि त्यहाँ त्यो व्यक्तिलाई राहतको फिलिङ गराउन सकिन्छ। यो क्लियर हुँदैन कि यही व्यक्तिले मलाई मद्दत गर्यो, तर त्यहाँ उसलाई आपतको बेलामा मद्दतको फिलिङ जरुर हुन्छ। यसरी एक अर्काको सेवाको लागि र अरूले आफूलाई गरेको मद्दतको फिलिङको लागि, बाबाले गरेको मद्दतको फिलिङको लागि, त्यो क्याच गर्नको लागि, टच हुनको लागि यसरी हाम्रो मानसिक स्थिति कति मजबुत हुनुपर्ने, कति क्लियर हाम्रो आवश्यक र राम्रो सङ्कल्प मात्रै हुनुपर्ने, कति शुभ सोच जम्मा हुनुपर्ने, ताकि नेगेटिभको ध्यान धमिलो भएन भने यी सबै कुराहरू क्लियर हामीलाई टच भएर हामीले क्याच गर्न सक्छौँ र सबैको सहयोगी हामी बन्न सक्छौँ, सबै ठाउँमा सेवा पुर्याउन सक्छौँ, यसमा सफल हुन सक्छौँ। यसको लागि बाबाले भन्नुहुन्छ अहिलेबाट कर्म गर्दा गर्दै पनि कर्मातीत स्थितिलाई बनाउने अभ्यास गर। यो सजिलो विधि हो। अन्तमा तिमीलाई यही विधि काम आउँछ। एक आपसको कम्युनिकेसनको लागि, सहयोग लेनदेनको लागि यो अहिलेको पत्र व्यवहार, टेलिफोन हैन, कसैलाई फोन गरिदिने, हालखबर सोध्ने, सम्झाउने, सोध्यो भने खुसी हुने, नसोधे दुःख लाग्ने, यी कुराहरू छ नि सोध्नुपर्छ भनिन्छ। तर बाबाको ज्ञानमा हैन, योगमा हामीले दुनियाँको तर आशा गर्न थाल्यो भने र सम्झाउनेले पनि त्यसरी नै सम्झाइदियो भने त्यो व्यक्ति मजबुत बन्दैन। होइन, बाबा साथमा राख्नुपर्छ, बाबाको अभ्यास गर्नुपर्छ। यो कसैको सोधपुछ भनेको बाह्य एकछिनको लागि यो सोधेर रोग ठिक हुने होइन, हामीले त मजबुती बनाउनुपर्छ हैन। हो चलो व्यवहारको लागि हामीले भूमिका त निर्वाह गर्नुपर्छ, तर मजबुती त्यसरी अहिलेबाट अभ्यास गरेर मजबुती बनाउनुपर्छ। आफूलाई पनि अरूलाई पनि त्यही प्रकारले योग्य बनाउनुपर्छ, ताकि विभिन्न प्रकारको आशा अपेक्षालाई कम गरेर बाबाबाट त्यो प्रकारको प्राप्तिको अनुभूति गर्न सकुन् हरेक बच्चाले। बाबा भन्नुहुन्छ अन्तमा त यस सङ्कल्पको नै काम हुन्छ, अरू कुनै पनि कुरा काम लाग्दैन। त्यो त हामी हरेक बाबाको बच्चाले अभ्यास गर्नु छ नि। अहिले नै हामी भेटेर कसैले सोधिदियो भने, फोन गरिदियो भने, पत्र पठाइदियो भने मात्रै खुसी नै आदत बनायो भने फेरि अन्त्यमा त फेरि कसरी हामी फेरि सुखी हुन्छौँ त नि। त्यस कारण अहिलेबाट यो अभ्यास हामीले खुसी खुसी गर्नुपर्छ। चलो ठिकै छ, यसमा कल्याण छ, कसैले मलाई सोधेन, हेरेन, केही गरेन भने पनि एकदमै ठिक छ, मैले त यति बेला पनि आफ्नो अवस्था राम्रो राख्न सकेँ भन्ने एउटा फिलिङ अनुभूति गरेर खुसी हुन्छ नि। पछि त झन् सक्छु भन्ने हिम्मत पनि आउँछ। यसरी आफ्नो अवस्थालाई हामी हरेकले बनाउनु पर्छ। स्लोगन, परमात्मा प्यारको पालनाको स्वरूप हो तिम्रो सहज योगी जीवन। परमात्माबाट हामीले पालना लिइरहेका छौँ हैन, त्यसको स्वरूप के हो त? हामीलाई योग सजिलै लाग्छ, तिम्रो सहज योगी जीवन। परमात्मा प्यारको पालनाको स्वरूप हो तिम्रो सहज योगी जीवन। छ मुरलीको सारमा थियो मिठे बच्चे, सबै कुरामा सहनशील बन, निन्दा स्तुति जय पराजय सबैमा समान रहने गर, सुनेको सुनाएको कुरामा विश्वास नगर। प्रश्न उत्तरमा थियो आत्मा सदा चढ्ती कलामा अगाडि बढिरहोस्, यसको सहज युक्ति के हो? एक बाबाको कुरा नै सुन, अरूको होइन। फाल्तु परचिन्तनमा अनावश्यक कुरामा आफ्नो समय बर्बाद नगर। अनि आत्मा सदा चढ्ती कलामा रहन्छ। उल्टो सुल्टो कुरा सुन्नाले, त्यसमा विश्वास गर्नाले राम्रा बच्चाहरू पनि गिर्छन्। त्यसले धेरै सम्भाल गर्नुपर्छ। अच्छा, ओम शान्ति।